हुन्छ, जसले अन्न फ्याँक्छ नि त्यो एक दिन गएर दरिद्र हुन्छ। आदि खाएर आदि फ्याँक्ने व्यक्ति अन्नकै लागि त दिन रात मेहनत गर्नुभएको, राम्रो खाना मिलोस्, राम्रो लाउन मिलोस्, राम्रो हिँड्न मिलोस् भनेर, अनि त्यही चिजलाई हजुरले फ्याँक्नुहुन्छ आदि खाएर आदि। ती अन्नले सराप छिन्। गीतामा भगवानले भन्नुहुन्छ अन्न भनेको के हो? अन्नम ब्रह्म रसो विष्णु भुक्ता देवो महेश्वर एव मन्त्र पठित्वा तो अन्न दोष न विद्यते। अन्नम ब्रह्म, अन्न भनेको ब्रह्म हो। रसो विष्णु भनेको अन्नको भित्र एउटा रस हुन्छ नि, पानी, त्यो विष्णुको स्वरूप हो। यो हामी जुन खाएर पाचन क्रियामा पच्छ नि त्यो हो भुक्ता देवो महेश्वर, भगवान शङ्करजी। भोजन गर्ने अगाडि जसले पनि यी त्रिदेवलाई याद गर्छ अथवा यो मन्त्र गीताको पढ्नुहुन्छ भने एव मन्त्र पठित्वा तो अन्न दोष न विद्यते। अन्नमा केही दोष छ भने कसैलाई ठगेर ल्याएको, कसैलाई के गरेर ल्याएको, कसैको नखाने अन्न खाइएछ भने पनि दोष लाग्दैन। त्यही कारणले खाने अगाडि एकपल्ट ती अन्नका अन्न हाम्री जुन अन्नपूर्णा देवी छिन् उनलाई स्मरण गर्नुपर्छ। अन्न आदि खाएर फ्याँक्नुहुन्न। सुदामाको चरित्रबाट बुझ्नुहोस्, ती सुशीलाले अन्न त बनाइन्, थोरै भ नानी केटाकेटीलाई दिइन्, खाए। जब पतिलाई दिने बेलामा एउटा सितो रहेछ। कति? एउटा सितो, चावलको एउटा सितो घरमा पतिलाई दिने बेलामा त्यो सितो जस्तै त्यहाँ खाने पनि केही थिएन। पत्तलमा भूमिमा बसेर एउटा वस्त्रबाट अर्को वस्त्र फेर्ने थिएन सुदामाको जीवनमा। त्यही वस्त्रमा स्नान गरो, त्यही सुत्यो शरीरमा। कस्तो अवस्था रहेछ। त्यो एउटा सितोलाई पनि आदि बनाएर भगवानलाई हे प्रभु हजुरले भोग लगाउनु भनेर सुदामाले भोग लगाएर आदि सितो खाएर अनि सिराने छैन, हातको सिराने बनाएर हरे कृष्ण हरे कृष्ण सुदामा सुत्नु भयो। हामीलाई त आज रुईको सिरानेमा पनि निद्रा लाग्दैन भक्त सज्जन, हामी कस्ता भएका छौँ। धेरै खाएर पच्दैन, खाना त खाइयो, माथिबाट फेरि हजमको गोली खानुपर्छ पचाउनको लागि। तर भुइँमा सुत्ने व्यक्तिहरू, हातमा सिराने लगाउने व्यक्तिहरू पनि निदाएका छन्, आनन्दले जीवन बिताएका छन्। त्यही पनि हाम्रो रुईको सिरानेमा सुत्ने र खाएपछि हजमला खाने व्यक्तिलाई पनि शान्ति छैन। हामी कहाँ तकका रहेछौँ? सुदामा सुत्नुभयो हरे कृष्ण। बिचारा ती सुशीलाले के गर्ने? सुशीला आमा त आमा हुन्छन्, छोराछोरीलाई खुवाइन्, पतिलाई खुवाइन्, आफ्नो बेलामा केही रहेन, केही रहेन, एउटा सितो पनि रहेन। आमाले त अरूलाई खुवाउँदैखेरि जब अरूले आहा भनिदिन्छन्, आमालाई शान्ति हुन्छ, आत्मा सन्तुष्टि भयो। आँचल यसरी बटाटेर एउटा आँचललाई लिएर मुखमा हालेर आज सुशीलाले शयन गरिन्। आमा भनेको ममताकी रानी, ती आमाले आफ्नो छोराछोरीको र पतिको पेट भरियो भने उसलाई आनन्द भयो। एक गिलास पानी खाएर त्यो आँचललाई पोको पारेर मुखमा हालेर सुतिन् सुशीला, छैन खान केही पनि। आकाशमा हेर्दा तारा देखिन्छन्, सुत्ने छ जमिन भुइँ। बिहान उठ्नुभयो, हरे कृष्ण हरे कृष्ण निस्किनु भयो। जीवनमा कस्तो कस्तो दुःख हुन्छ, हाम्रा पूर्वजहरूले देख्नु भएको छ कि अन्नको महत्त्व के हो। एउटा अन्न उब्जाउनको लागि कति मेहनत गर्नुपर्छ, त्यो भूमिमा हल चलाउनुपर्छ, भूमिलाई पकाउनुपर्छ, फेरि बीज छर्नुपर्छ, फेरि बीज छरेर अर्को ठाउँमा लगेर रोप्नुपर्छ, फेरि त्यसलाई काट्नुपर्छ, फेरि सुकाउनुपर्छ, फेरि पिट्नुपर्छ, निकाल्नुपर्छ, फेरि मसिनमा लानुपर्छ। अनि एउटा एउटा दाना अलग, भुस र चावल अलग भएर आएपछि त्यसलाई फेरि अलिक दिन घरमा राखेर फेरि पानीले धोएर तताएर पकाएर खुवाएर अनि त्यो पस्केको भातलाई पनि आधी खाएर आधी फ्याँक्नेलाई अन्नले सराप छिन्। त्यस्ता व्यक्तिलाई अन्नलाई एक दिन नखाइकन मर्नुपर्छ। धन अनेक छ, कोरोना कालमा देख्नुभयो नि पैसावाला धेरै मरे। कोरोना जब भयो नि, किन पैसा खाएर त हामी अगाइँदैन नि त, हामीलाई त अन्न चाहिन्छ। कलियुगमा अन्नगत प्राण, प्राण अन्नमा छ। गरिब दुखी किसान खेती गर्ने त्यति मरेनन्, त्यति उनीहरूको कोरोनाले असर गर्न सकेन। तर पैसावाला जापान, अस्ट्रेलिया, हल्यान्ड यानि कि दिल्ली, मुम्बईमा बस्ने व्यक्तिहरूको मृत्यु धेरै भयो। हाम्रो गाउँमा कति भयो विचार गर्नुहोस्। पैसा छ किन्न सक्दैनन्, पैसा छ ब्याङ्क जान सक्दैनन्, निकाल्न सक्दैनन्, दोकान जान सक्दैनन्। हाम्रो त घरमा अन्न थियो, त्यसलाई धानलाई पनि कुटेर चामल अलग गरेर पकाएर खायौँ। घरको कसैले छोको खानु परेन नि। किसान आनन्दले शयन गर्छ। सुदामाले हरे कृष्ण हरे कृष्ण भनेर अर्को दिन निस्किनु भयो, अर्को दिन निस्किनु भयो। उता रुक्मिणी माताले भन्नुभयो, प्रभु आफ्नो भक्तलाई हजुरले कति बेरसम्म कष्ट दिने, केही उपाय त गर्नुहोस्। द्वारिकाधीश छद्म भेषमा ब्राह्मणको भेष बनाएर सुशीलाको दैलामा आएर भन्नुहुन्छ, भिक्षाम देही। सुशीलाले दैलो खोलेर हेर्दाखेरि एउटा सन्त कि भिक्षाको लागि आएको छ। अश्रुपात गर्दै रुँदै रुँदै भन्नुहुन्छ, प्रभु मेरो घरमा नानी केटाकेटी भोकले रोइरहेका छिन्। त्यति बेर जब छोरा छोरी रुन्छन् नि त्यति बेर आमाको मन साह्रै दुख्छ, वेदना हुन्छ। मैले के दिनु हजुरलाई, मेरो घरमा खाने केही पनि छैन, मेरो घरमा खाने केही पनि छैन प्रभु, मेरा नानी केटाकेटीहरू रोइरहेका छन्, प्रभु के दिनु? आज मेरो घरबाट कोही भिक्षु, कोही याचक आज खाली हात जाँदैछ, मेरो दिन कस्तो आज देख्नु परेको प्रभु। त्यति बेर ती भिक्षुकले भन्नुभयो, हजुर एउटा कर्म किन गर्नुहुन्न? हजुरको घरमा यत्रो दुःख छ भने मैले सुनेको सुदामाको मित्र भनेको द्वारिकाधीश श्री कृष्ण, उसको घरमा पठाउनुहोस्। गुरुकुलमा सुदामा र श्री कृष्ण सँगै पढेका हुन्, त सँगै पढेका हुन्। प्रभु सुशीला तिमी त्यहाँ पठायो भने र एकपल्ट अगर द्वारिकाधीशले कसैलाई दान गरे भने फेरि जीवनमा अर्को पल्ट माग्नु पर्दैन। त्यति भन्ने बित्तिकै सुशीलालाई आयो, ओहो त्यस्तो हो, मलाई त आज तक मेरा पतिदेवले भन्नुभएको थिएन। सुदामा त्यस्तो हरे कृष्ण भनेर आउनुभयो फर्केर। तत्काल भन्नुभयो, हे स्वामी, हजुरको मित्र त द्वारिकाधीश श्री कृष्ण हरे, के माग्न जानुहुन्न, भेट्न जानुहुन्न? माग्नको लागि होइन, भेट्न जानुहुन्न। माग्न भनौँ भने त सुदामा जानुहुन्न, पत्नीलाई थाहा थियो आफ्नो मित्रलाई भेट्नुपर्छ, कहिले कहिले जानुहोस् न द्वारिका भन्दाखेरि जान त जानु, तर हे सुशीला, मित्रलाई भेट्न जाँदा, माता पितालाई भेट्न जाँदा, सत्सङ्गमा जाँदा, मन्दिरमा जाँदा, नामघरमा जाँदा र काहीँ अतिथि भएर गइएको छ, दिदी बहिनीको घर जाँदा खाली हात जानु हुँदैन। म के लानु, मेरो घरमा केही छैन सुशीला। त्यो मित्रले के भन्छ भन्दाखेरि एकैछिन हजुर बस्नुहोस्, म व्यवस्था गर्छु।
सुशीला गइन्, आफ्नो छर छिमेकीसँग कुद्दै गएर चार मुठी कनिका मागेर लिएर आइन्। याचित्वा चतुरो मुष्टिन विप्रान पृथुकतण्डुलान चैलखण्डेन तां बद्ध्वा भर्ते प्रादा उपायनम्। कति याचित्वा चतुरो मुष्टिन, चार मुठी चामल, त्यही पनि चैलखण्डेन। ती चामल कस्ता थिए? ती तण्डुल, तण्डुल भनेको चामल, खण्डेन भनेका ती चामल भाँचिएका, भाँचिएका चामललाई हामी के भन्छौँ? कनिका। चैल खण्डेन, खण्डन भएका लिएर आइन्। तान बदुवा अब दुई मुठी राखेर भनिन्, चार मुठी लिएर आएर दुई मुठी राखिन्। कसले? सुशीलाले। दुई मुठी हाल्दिन्। एउटा हाल्न पनि के हाल्नु थिएन केही पनि, घरमा एउटा केही वस्तु छैन कि म केही पोको पारेर पठाउँ सुदामालाई। तत्काल आफ्नो साडीको आँचललाई च्यातेर पोको पारेर एउटा पोको कनिकाको पोको दुई मुठी भन्न लागिन्, स्वामी हजुरले यो लिएर जानुहोस्, आफ्नो मित्रलाई भेट दिनुहोस्, अनि दुई मुठीले हजुर नआउन्जेलसम्म म यी नानी केटाकेटीको सेवा गर्छु। तर एउटा कुरा चाहिँ भनिदिनु होला हजुरको मित्रलाई के? एक मास द्वे पाख में दो एकादशी हो, सो प्रभु दीन दयाल ने नित प्रति दीनी मो। प्रभु, एउटा महिनामा दोवटा पक्ष हुन्छन्, दोवटा पक्षमा दुईटी एकादशी हुन्छन्, तर भगवानको मेरो माथि कृपा यस्तो छ, मेरो घरमा सधैँ एकादशी। अन्न छैन, अन्न नभएको दिन त एकादशी। सुदामा हरे कृष्ण हरे कृष्ण भन्दै निस्किनु भयो द्वारिकाको लागि। कति कष्ट कति दुःख ती माताले सुशीलाले सहिन्। आज पनि एकादशी हो भक्त सज्जन। यस्तो दिव्य एकादशीको मन्दिर, एकादशी श्री श्री एकादशी लक्ष्मी नारायण वैकुण्ठ धाम, जहाँ बसेर हामीले आज एकादशी आमलकी एकादशीको दिन हामीले कथा श्रवण गर्दैछौँ। आज एकादशीको दिन कथाको विश्राम, आज व्रत लिने एकादशी। त आजै पूर्णाहुति। कस्तो सौभाग्य हाम्रो। एउटा बडा विचित्रको कुरा हिजो सुन्न मिलो कमिटीबाट कि यो जुन दिन निव राख्नु भएको थियो नि, निव भनेको घरको पहिलो खुट्टा मन्दिरको, त्यो दिन पनि एकादशी थियो। विचार गर्नुहोस्, त्यो दिन पनि एकादशी थियो। अनि नाम पनि मन्दिरको त्यही लागि एकादशी, लक्ष्मीनारायण मन्दिर वैकुण्ठ धाम। अनि आज भगवानको विश्रामको दिन, भागवतको विश्रामको दिन र मन्दिरको पनि जुन पूर्णाहुतिको दिन पनि एकादशी परेको छ। विचार गर्नुहोस्, भागवतको कति ठुलो कृपा, भगवानको आफ्नो मुहूर्त आफै मिलाउनुहुन्छ। अरू भगवानलाई व्रतमा एकादशी जस्तो प्रिय व्रत अरू लाग्दैन। भगवान श्री हरि नारायणलाई व्रतमा सबैभन्दा श्रेष्ठ व्रत हो एकादशी। मनुष्यले एकादशीको व्रत अवश्य लिनु हो। सुदामा पनि पुग्नुभयो, हरे कृष्ण हरे कृष्ण। बट वृक्षमा शयन गर्नुभएको थियो, भगवानले छलले रातो रात द्वारिकामा लगेर सुताइदिनु भयो। बिहान कता छन् कता छन्, कहाँ हो म कहाँ आइपुगेँ भनेर घर खोज्दै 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 जाँदाखेरि द्वारपालहरूले खबर दिए, हे भगवान, प्रसिद्ध कथा त हेर्नु अन्यत्र छ, भगवान सिधै पुग्नुहुन्छ, तर हाम्रो अनेकौं सन्तहरूले भन्दछन्, द्वारपालहरूले खबर दिए भगवान सिंहासनमा बस्नु भएको थियो। आफ्नो खराउ चरण आसन छोडेर भगवान कुदेर जानुभयो, ती सुदामालाई आलिङ्गन गर्नुभयो, सारा जगत छक्क परो। सुदामा र द्वारिकाधीश दुईजनाले आलिङ्गन गरेर अश्रुपात गर्नुहुन्छ। भगवान कहिले पनि कसैको लागि रुनु भएको थिएन, आज सुदामाको लागि अश्रुपात गर्नुहुन्छ। त्यस्तो परम भक्त मित्र त त्यस्तो पो हुनुपर्छ त। मित्रता त भयो, एउटा धनी एउटा गरिब भयो भने त्यो धनी भएको मित्रले गरिबलाई छोडिदिन्छ, त्यो मित्रता होइन। अप्ठ्यारोको समयमा, नभएको समयमा, आपतकालीनमा जसले साथ दिन्छ त्यो पो मित्र। हुँदाखेरि त सबैजना मित्र भइहाल्छन् नि। हजुरलाई नचिन्नेले पनि हजुरसँग धन सम्पत्ति यश कीर्ति छ भने आएर म तेरो साथी, सम्बन्ध आफै बनाउँछ, म तेरो यस्तो, म तेरो यस्तो, होइन भन्नुहोस् त राधे राधे। त भक्त सज्जन, अन्तिममा गएर भगवानले भन्नुभयो, रुक्मिणी, हे सत्यभामा, जल लिएर आयो, आओ, एउटा विप्र ब्राह्मण आउनु भएको छ, जल लिएर आओ। जल लिन गए, तर भगवानले आफ्नो सिंहासनमा सुदामालाई बसाएर अश्रुले पाउ धोइसक्नु भएको थियो। अश्रुले पाउ धोइसक्नु भएको थियो, चरणको सेवा गरिसक्नु भएको थियो, आरती उतार्नुभयो। अनि भन्नुहुन्छ, हे सुदामा, खबर के छ, तिम्रो विवाह भयो? भन्दा भयो, मेरो एउटी पत्नी छिन् जसको नाम हो सुशीला। ए, मलाई विवाहमा बोलाएनौ? सुदामाले भन्नुहुन्छ, झटपट विवाह भइहाल्यो। अच्छा द्वारिकाधीश कृष्ण, तिमी भन त तिम्रो विवाह भयो कि भएन? भन्दा भयो। ए रुक्मिणी, आऊ ब्राह्मणसँग आशीर्वाद ल्याऊ। रुक्मिणी माता आउनुभयो, सबैभन्दा पहिले सुदामाले आशीर्वाद दिनुभयो, आयुष्मती भव। यही सत्यभामा आऊ आशीर्वाद ल्याऊ। सुदामाले यसरी हेर्नुभयो, यो को हो भन्दा त्यही हो अघि आए जस्तै। फेरि आशीर्वाद दिनुभयो, सौभाग्यवती भव। फेरि भन्नुभयो, ए कालिन्दी, कालिन्दी यो को हो भन्दा हजुरले आशीर्वाद दिँदै जानु न जति आउँछन्। अनि लक्ष्मीवती भव। अन्तिममा जब लाइन लागेको छ लामो, अब द्वारिकाधीशको त 16,108, सुदामा बिचराले अन्तिममा आयुष्मती भव भन्न नसकेर भव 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 भन्न, सबैको राम्रो होस्। अनि विचार गर्नुभएको छ, ए कृष्ण, मैले त एउटा विवाहमा नबोलाउँदाखेरि तिमीले कति मलाई सुनायौ, यत्र विवाह गर्दा पनि मलाई एउटामा पनि याद गरेनौ, म यो आशीर्वाद एकैचोटि तिमीलाई दिन्छु। यता हो कन्हैया, जडमा जल हाल्दाखेरि हाँगामा पत्तामा फुलमा आफै पुग्छ, जडमा जल हाल्छु म, तिमीलाई आशीर्वाद दिन्छु, यो लाइन नलगाऊ। त एकैचोटि कन्हैयालाई यशस्वी भव भनेर आज सुदामाले आशीर्वाद दिनुभयो। लगेर सुदामालाई आसनमा शयन गराउनु भयो भगवान द्वारिकाधीशले। अनि सुदामाले त्यो कनिकाको पोको चाहिँ हातमा लुकाइराख्नु भएको छ। अब लज्जित हुनुभयो, किनभने अप्ठ्यारो लाग्यो, मेरो मित्र यति धनी साथी ठुलो देवीहरू यस्ता यस्ता छन् झकझक गरेका, मैले यो कनिकाको पोको कसरी देखाउनु? कन्हैयाको कतै कन्हैयालाई लज्जा नलागोस् भनेर कनिकाको पोको लुकाइराख्नु भएको छ। आज भगवान द्वारिकाधीशले सुदामाको भक्तको सेवा गरिराख्नु भएको छ। अन्तिममा देख्नुभयो, ए सुदामा, मैले त चरणको सेवा गरिरहेको रहेछु, हजुरको त हात पो दुखेको रहेछ त, बाङ्गोको बाङ्गो छ हजुर भनेर, होइन होइन, यो हातलाई चाहिँ नछो है कन्हैया, यो हातलाई चाहिँ नछो नि, किनभने यो हात यस्तै हुन्छ। होइन, मलाई थाहा छ। अच्छा कन्हैया, मलाई भाउजूले केही पठाउनु भएन भन्दा पठाएकी छिन् के?
भन्दाखेरि त्यही सुनाइदिनु भयो के, एक मास द्वै पाख में द्यो एकादशी हो, सो प्रभु दीन दयाल नित्य प्रतिदिन मो। भगवानले पनि रातै रात उत्तर दिनुभयो भाउजूलाई, के भन्नुभयो? होनी थी सो हो गई, पर अब न ऐसी हो। भाभी तेरो भवन में नित्य द्वादशी हो। हे भाउजू, जे हुनु त्यो भयो, अब हजुरको घरमा सधैँ नि के हुन्छ? द्वादशी हुन्छ। द्वादशीमा के हुन्छ? राम्रो पकवान बन्छ, खाना बन्छ, अन्न बन्छ, अनि भगवानलाई भोग लगाएर हामीले पनि व्रत पारायण गरिन्छ। त राति नै जब सेवा गर्दा गर्दै याद दिलाउनु भयो कि सुदामा, गुरुकुलको याद छ नि, के भन्दाखेरि भगवानले भन्नुहुन्छ, अपि ब्रह्मन गुरुकुलात् भवता लब्ध दक्षिणा समावृत्तेन धर्मज्ञ भार्यो डास्रदिशि नवा। गुरुकुलमा हामी जब समिधा खोज्न गएका थियौँ गुरुजीको लागि, त्यो समयमा हावा पानी असिना आएको थियो। गुरु आमाले हामीलाई खानेकुरा केही दिनुभएको थियो। त्यति बेरै सुदामाले भन्नुभएछ, ए भाउजूहरूको अगाडि त नभन् भाइ, भने पनि साथी साथीको कुरा एकान्तमा भन्, अरूको अगाडि त नभन्, पत्नीहरूको अगाडि त नभन्। कन्हैया भ भ मैले बुझेँ तैँले के भन्न खोजेको, भन्नुहोस् त राधे राधे। सुदामाले भन्नुभएछ भ भ नभन्नु। त्यही लागि भगवानलाई भोग नलगाई खानु हुँदैन, अर्काको भाग खानु हुँदैन। आज भगवानले भन्नुहुँदैछ कि सुदामा, ती जाडाले दाँत बजेका हुन् कि केले दाँत बजेका हुन्? त्यति भन्ने बित्तिकै सुदामाको सेवा गर्दै गर्दै हात पो दुखेको रहेछ भनेर उठाउँदाखेरि कनिकाको पोको निक्ल्यो। भगवानले त्यो पोकोलाई लिनुभयो, भन्नुभयो, प्रतिज्ञा गर्नुभयो, हे सुदामा, यो मेरो एक मुठी खाएर म एक लोकको सुख दिन्छु भनेर एक मुठी कनिका खानुभयो, एक लोकको सुख दिनुभयो। अर्को मुठी खान खोज्दाखेरि रुक्मिणीले हात समाउनु भयो, प्रभु हजुरको भक्तले ल्याएको प्रसाद हजुरले मात्रै खाने, हामी चाहिँ नपाउनु। रुक्मिणी माताहरूले, सत्यभामाले, कालिन्दीले, जामवतीले, लक्ष्मणाले, भद्राले सबैले मिलेर खाए त्यो कनिका। भगवानलाई त भाव चाहिन्छ। सोना चढाउनु अथवा हिरा मोती केही पनि पत्रम पुष्पम फलम तोयम एमे भक्ति प्रयच्छति। केही पनि भगवानलाई भक्तिको साथमा अर्पण गर्नुहोस्, आफ्नो सामर्थ्यको अनुसारले भगवानले ग्रहण गर्नुहुन्छ। तर धेरै धेरै अलङ्कार चढाएर पनि भक्ति चाहिँ मनमा छैन, ए कमाएको छु ला भनेर दिनुभयो भने भगवानले लिनुहुन्न। आज सुदामाको कनिका खाएर एक लोकको सुख दिनुभयो। ती रानी पटरानीहरूले सबैले आज भगवती लक्ष्मीको रुक्मिणीजीले खानुभयो। दुई मुठी होइन नि, भगवानले एकै मुठी खानुभएको हो चावल। विश्वकर्मालाई बोलाउनु भयो, हे विश्वकर्मा, मेरो द्वारिका जस्तो छ त्यस्तै सुदामापुरी हुनुपर्छ, द्वारिकापुरी जस्तो छ। अनि भगवानले पनि भन्नुहुन्छ, भक्तले मलाई जे नै प्रकारले जे अर्पण गरे पनि भक्तिको साथमा अर्पण गरेको साह्रै मिठो हुन्छ। भागवतमा पनि त्यही भन्नुभएको छ। इति मुष्टिं स्रखित जग्वा द्वितीयां जग्मो माददे तावच्छिर्जगृहे हस्तं तत्परा परमेष्टिन। अनि जानुभएको विश्वकर्माजीले रातो रात सुदामापुरीलाई पनि द्वारिकापुरी जस्तो बनाउनु भयो। अर्को दिन प्रातःकाल भयो, द्वारिकाधीशले भन्नुभयो कि हे सुदामा, के तिमी आफ्नो घरको याद आएको छैन भन्दाखेरि याद आएको छ, मलाई याद आएको छ, म त्यसो भए जान्छु कन्हैया। एउटा पीताम्बर ओढाइदिनु भएको थियो, त्यो पीताम्बर पनि राख्नुभयो भगवानले। सुदामालाई लाग्यो यो कन्हैया बडा नटखट छ, एउटा पीताम्बर पनि मित्रलाई दिन सकेन। हरे कृष्ण हरे कृष्ण हरे कृष्ण भन्दै माला जप्दै फर्किनु भयो सुदामापुरी। जब सुदामापुरी देख्नुभयो त लाग्यो कि आश्चर्यित हुनुभयो, अरे म त फेरि फर्केर द्वारिकापुरी आइछु। सुशीलाले सुन्दर सजधज भएर 16 सिंगारले युक्त भएर आरती उतार्न लागिन्। सुदामा डराएर हट्न लाग्नुभयो, ए देवी तिमी को हो, मेरो आरती किन उतारेकी? किनभने सुदामालाई थाहा छैन भगवानले दिनुहुन्छ त हजारौँ हातले दिनुहुन्छ, भक्तलाई थाहा हुँदैन कहाँबाट मलाई धन आयो। तर भक्तलाई लाग्छ के भन्दाखेरि मैले गर्दा, अरे मैले गर्दा हुन्थ्यो भने त म त जन्मिने बित्तिकै त मलाई पैसा धेरै चाहिएको थियो, किन नभएको? मैले गर्दा होइन, भगवानले सिधै आएर ला तँलाई 50 लाख चाहिएको छ, 50 लाख दिनुहुन्न, कसैको माध्यम कसैको द्वारा भगवान त्यसको आत्मामा पसेर दिनुहुन्छ। भगवानले जे दिनुहुन्छ देखाएर दिनुहुन्न। विचार गर्नुहोस्, हामीलाई लाग्छ नि कि हामीले गर्दा, हामीले होइन, हामी त चाहन्छौँ हाम्रो मृत्यु कहिल्यै नहोस् भनेर, त्यही पनि हामी मर्छौँ। किन? हाम्रो हातमा शक्ति थियो भने हामी मर्नै थिएनौँ, हामी कोही गरिब हुने थिएनौँ, सबै धनवान हुन्थ्यौँ। भक्त सज्जन विचार गर्नुहोस्, यो भागवतको माध्यमले, यो कथाको माध्यमले सर्वश्रेष्ठ जगन्नाथ भगवान भन्दा परे कोही छैन। भगवान वान, हामी जिरो, वान हटो भने जिरोको कोही तुलना हुँदैन, कोही मूल्य हुँदैन। भगवान वान। त्यही कारणले हाम्रो जति यश बढ्छ, कीर्ति बढ्छ, हाम्रो जति धन बढ्छ, त्यति हामीले लक्ष्मीलाई प्रसन्न गर्नको लागि नारायणको यज्ञ लगाउनुपर्छ। अनि लक्ष्मी नारायण हाम्रो घरमा सधैँ नै बसिराख्नुहुन्छ। लक्ष्मी नारायण भगवानको। सुदामापुरीमा पनि खुब उत्सव मनाउन लाग्नु भएछ। उत्सव सबैले मनाएछन्। एउटा कुरा यहाँ आउँछ, अच्छा सुदामाले भगवानको भक्ति गर्नुभएको थियो, तर सारा गाउँ समाजै किन आज द्वारिका जस्तो भयो? सुदामाले भक्ति गर्नुभएको थियो भगवान कृष्णको एकजनाले। सन्तहरूले भन्नुहुन्छ कसैको घरमा 10 जनामा एकजना पनि अगर भगवानको भक्त छ भने त्यो कुल उद्धार हुन्छ। समाजमा कोही एकजना भगवानको भक्त छ भने अरू नास्तिक छन् भने पनि त्यो समाज पनि रक्षा हुन्छ। त्यही लागि आज त्यो जुन सुदामाले कनिका लानु भएको थियो त्यो सुदामाको घरको थिएन, कसको थियो भन्नुहोस् न? राधे राधे। सुशीलाले कहाँबाट ल्याएकी थिइन् ती कनिका? गाउँबाट। त्यही लागि सारा गाउँलाई राजमहल बनाइदिनु भयो भक्तवत्सल भगवानको। यसको मतलब घरमा कोही चन्दा माग्न आउनुभयो भने मन कहिल्यै नखुम्चाउनु। आज हेर्नु, सुदामाकी पत्नीले चन्दा त मागेको हो, तो 4 मुठी चावल पर्दैन, कसैले पनि भन्नुहुन्न नि तैँले 1 लाख दे, तैँले 5000 दे, जति सक्नुहुन्छ खुल्ला मनले सारा पवित्रको साथमा कि हजुर आउनुभयो, मेरो घर पवित्र भयो, भागवतको नाममा, मन्दिरको नाममा, नामघरको नाममा केही मैले अरिहना, केही मैले दान गर्न आज म समर्थवान भएँ, हे भगवान भले 10 रुपियाँ दिनु, मिठो बोलेर दिनु, मजाले दिनु, तर दिन चाहिँ दिनु है। कहिले कसरी भगवानले कल्याण गर्नुहुन्छ हजुरको घरमा थाहा छैन। तर कसै कसैले भन्नुहुन्छ हाम्रा दाजुभाइहरूले कहिले कहिले चन्दा माग्न जान पनि बल्ल गाह्रो लाग्छ।
हामीले कहिले पनि चन्दा माग्नेले कसैले भन्नुभएको छ तिमीले यति नै दिनुपर्छ भनेर? भन्नुभएको छैन नि। जति सक्नुहुन्छ हजुरहरूले दिनुभएको छ त यस्तो यज्ञ महायज्ञ मन्दिरहरू बनेका छन्। त हे भक्त सज्जन, मेरो भन्नेको तात्पर्य त हो, सुशीलाले गाउँको चन्दा मागेर आज सारा गाउँलाई द्वारिका जस्तो बनाइन् ती माताले। त्यस्तै प्रकारले यहाँ पनि माताहरूको धेरै भूमिका छ यो एकादशी लक्ष्मीनारायण मन्दिरलाई निर्माण गर्नमा। माताहरू नै अग्रसित हुनुभएको हो र आज हामीले दिव्य मन्दिरको साथमा सत्सङ्गलाई पायौँ। भक्तवत्सल भगवानको। आउनुहोस् एउटा भजन सुनौ अनि भजनमा आनन्दले सबै सुदामापुरीका नाच्न गाउन लागे। हामी पनि एकछिन भगवानमा मनमा अर्पण गरिदिउँ भागवत भगवानको।
रामको पनि माया, श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया। रामको पनि माया, श्यामको पनि माया, रामको पनि माया, श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। रामको पनि माया, श्यामको पनि माया, रामको पनि माया, श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया,
भगवान।